लालहिराको कथा भाग 3। सबै एकै रङको पोसाक लगाई सेतो घोडामा चढी विवाह हुने दिन अब हाम्रो बिछोड हुन्छ भन्ने डरले भागेर हिँडेको लालहिरा आधा रातमा जगरपुर भन्ने स्थानमा पुगे। त्यहाँ बकासुर नामको राक्षसले अनेक वीर र राजाहरू मारी आफै राजा बनेर राज्य चलाएको रहेछ। त्यसका 4 छोरा रहेछन्। यही पुगेर भोक प्यासले व्याकुल भएका लालहिरा त्यही राक्षसका महलको आँगनमा पुगी हामी परदेशीलाई पानी पिउन दिनुभए ठूलो पुण्य हुने थियो भनी पालेहरूसित भन्दा ती राक्षसका छोराहरू आइलागेर मार्लान् कि भने जस्तै लम्की झम्की गर्न लागे। त्यो देखेर लाल रिसाई तरबार झिकेर जाइ लाग्दा ती सबै मिली एकैचोटि झम्टे। अनि लालले मुला काटे झैँ ती सबैलाई टुक्रा टुक्रा पारे। त्यो देखेर अरू पालेहरू ज्यान लिएर भागे। पछि त्यही नगरमा खोजेर राजा बन्न लायकको छोरोलाई गद्दीमा बसाली राजा तुल्याएर लालहिरा आफ्नो बाटो लागे। यो जोडीको यात्रा एक प्रकारले अगाडि बढिरहेको थियो। जाँदा जाँदा दत्तपुर नामको नगरमा पुगे। त्यहाँका राजा प्रतिसेन निकै धार्मिक विचारका थिए। त्यही नगरको छेउमा एउटी लखपति भन्ने वेश्या रहिछे। त्यस नगरको बाटो बजार हावापानी असलदेखि लखपतिको घरमा डेरा गरेर बसे। अनि लाल, म बजार गएर चाहिने सामान ल्याउँछु, तिमी यही बस भनी चाहिने जति पैसा लिएर हिँडे। दोकानमा सामान किन्दै अहिले फर्केर आई लैजान्छु भन्दै डुल्दै जाँदा लखपतिको आफू बस्ने घरमा पुगेछन्। त्यस वेश्याले लाललाई राम्रो युवक देखेर मन्त्रको बलले भेडो बनाई डोरीले बाँधेर राखी। यता हिराले लाल गएको निकै बेर भयो, किन फर्केनन् भन्ने शङ्का गरेर खोज्न भनी बजारतिर निस्किन्। लालले जहाँ जहाँ सामान किनेर छोडेका थिए ती सबै हिरालाई देखेर अघि किनेको माल लैजानुहोस् भन्न लागे। त्यो सुनेर लाल यही बाटोबाट गए होलान् भन्दै जाँदा भेडा बाँधेको स्थानमा पुगी विलाप गर्न लागिन्। जे जे वस्तुहरू यहाँ पसलमा हे लाल छाड्यो किनी, लैजाऊ सब भन्दछन् मकनती हो वस्तु तिम्रो भनी। एक्लै पारी मलाई छौ तिमी कहाँ, जान्दिन केही हे हरि, आई यो पुरमा बिछोड हुन गो, जाऊ कहाँ के गरी। हिराको विलाप सुनेर भेडारूप लाल आँसु बगाउँदै भन्दछन्, छैटीका दिन लेखियो जुन अघि दुर्दैवले, त्यो मेटिन्न कसै गरे पनि शुभे भोगिन्छ संसारमा। भेडो रूप भए तिमी चिन्ह यही हो लाल मेरो भनी, गर्दै यत्न तिमी यतै कहीँ बसे मिल्नेछ मौका पनि। भेडारूप लालको कुरा सुनेर हिरा डेरामा आई र चिन्तित भइन्। संयोगले भोलिपल्टै राजा प्रतिसेनको दुहुनु भैँसी बाघले खाएछ। अनि बाघ मार्न झारा लगाउँदा हिरा पनि लालको तरबार लिएर गई पाइला हेर्दै गएर बाघ मारेर त्यसको नङ्ग्रा र कान लिएर घर आइन्। राजाका सिकारीले मरेको बाघ ल्याई यो हामीले मारेको भने। राजाले बाघलाई हेरेर भने, यसको नङ्ग्रा र कान ल्याउने व्यक्तिले इनाम पाउनेछन्। त्यो कुरा सुनेर हिराले बाघको नङ्ग्रा र कान राजाको सामुन्ने राखिदिन्। राजाले मनमा आश्चर्य मानेर यो कुनै पुरुषार्थी रहेछ भनी सोधे, तिमी को हौ, घर कहाँ हो, के कामले कता जान हिँडेका? हिराले भनिन्, सरकार, म राजपुत्र हुँ, पूर्वबाट आएको, अब पश्चिमतिर डुल्न जाने विचार छ, तर म बडो समस्यामा फसेको छु भनेर आफ्ना कुराहरू राजालाई बताइन्। राजाले फेरि भने, हे वीर पुरुष, मेरो छोरो छैन, एउटी छोरी छ, त्यो तिमीलाई विवाह गरेर दिन्छु। यति भनेर हिरासँग छोरीको विवाह गरिदिए र प्रशस्त दाइजो दिएर एउटा भिन्नै महलमा राखिदिए। त्यसको 3 दिनपछि लखपति वेश्या असर्फी लिएर आफ्ना राजाकी छोरीको दर्शन गर्न पुगी। हिरा नयाँ दुलही अर्थात् राजाकी छोरीको रूप बनाएर बसिन्। लखपति वेश्या आएर नक्कली मैयालाई असर्फी राखेर सलाम गरी र भनी, म आफ्ना राजाकी मैयाको दर्शन गर्न आएकी, हजुरलाई केही अप्ठ्यारो आइपरे मलाई सम्झनुहोला, म जस्तो काम भए पनि पुरा गरिदिनेछु, धन्दा मान्नु पर्दैन। यति सुनेर हिराले भनिन्, हे लखपति दिदी, तिमीले मानिसलाई भेडा बनाउन जानेकी छौ भन्ने सुनेकी छु, के त्यो कुरा साँचो हो? लखपतिले भने, मैया, हजुरले सुनेको साँचो हो, हेर्ने इच्छा छ? मैयाले फेरि सोधिन्, उसो भए भेडालाई मानिस तुल्याउन पनि सक्नेछौ? उसले भनी, मैया, मैले भेडालाई मानिस तुल्याए के बकस दिनुहुन्छ? मैयाले भनिन्, भेडालाई मानिस तुल्याएर देखायो भने 10,000 असर्फी बकस दिन्छु। त्यति सुनेपछि लखपतिले तत्काल घरबाट लाल रूपी भेडा सामुन्ने ल्याएर मैयालाई भनी, लौ हेर्नुहोस् यो भेडा अब मानिस बन्दछ। त्यसपछि पहेँला अक्षताले हिर्काउन साथ भेडा लाल भयो। हिराले लाललाई देख्न साथ उनकै तरबार लिएर मुला काटेझैँ लखपति वेश्यालाई काटिदिन् अनि लाल हिराको मिलन भयो। प्रसन्न भएकी हिराले भनिन्, हे लाल, मैले हजुरको लागि प्रतिसेन राजाकी छोरी मागेर आफैले बिहे गरी ल्याइदिएकी छु। यति भनी उनलाई रानी बसेको कोठामा लगिदिन् र आफू अर्कै कोठामा गएर सुतिन्। यो पनि उनको रमाइलो योगदान थियो। फेरि त्यहाँ हिराले लखपतिलाई मारेको विषयमा जगत कुमारी आदि कसैले पनि केही थाहा पाउन सकेनन्। सबै लाल हिरा एउटै व्यक्ति हुन् भन्ने ठान्दथे। प्रजाको सलामीमा पनि कुनै दिन लाल र कुनै दिन हिरा देखा पर्दथे। यसै गरी त्यहाँ बसेको निकै दिन बित्यो अनि जगत कुमारीले छोरो पाइन्। राजालाई साहेबजादा प्राप्त भए भनी ठूलो उत्सवसहित नामाकरण गर्दा ज्योति प्रकाश नाम राखे। ती बालक शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर 12 वर्षका भएपछि एक दिन हिराले भनिन्, हे लाल, हामी परदेश डुल्न हिँडेका, यहाँ आएर राज्यको सुखमा भुलिँदा हजुरलाई पुत्र पनि भयो, अब यहाँबाट हिँड्नु पर्दछ। लालले भने, उसो भए यो राज्य ज्योति प्रकाशलाई दिएर हामी जाउँ। यस्तो सल्लाह गरी सबै भारदारहरू डाकी छोरोलाई गद्दीमा बसाली अभिषेक गरिदिए र सबैसित बिदा भई तीर्थ जान त्यहाँबाट लाल हिरा हिँडे। उनीहरूलाई त्यहाँ बसिरहन मन लागेन। यात्रामा दुवै जाँदा जाँदा रमेशपुर भन्ने सहरमा पुगेर डेरा खोजी बसे। बाटोको थकाइले चुर भएका दुवैजना अचेत भएर निदाएको बखत देशबन्दा नामको डाका आएर लाललाई दुई टुक्रा पारी भएको मालसामान लिएर भागेछ। उज्यालो भएपछि हिरा उठेर हेर्दा कोठामा सामान छैन। आफ्नो प्रिय हितैषी लाल पनि मरिरहेकादेखि रोई कराई अनेक बिलौना गर्न थालिन्। जसको निम्ति प्यारो पिता र जननी बन्धु कुटुम्बीजन सोही लाल गयो कता यसै चाँडो मलाई भन। हत्या गर्न भनेर घोर निशीमा आएछ कुन दुर्जन, मैले बाँच्नु व्यर्थ छ मर्दछु सँगै भन्दै ती थालिन् रुन। निकै बेर यसरी अनेक विलाप गरी सती जाने निश्चय गरेर सारा बेथा मिलाई चिता तयार पारेर त्यसमाथि लालको मृत देह राखी आफू पनि बसिन्। त्यो एकान्त मसानमा परिचित व्यक्ति कोही नहुनाले अब आगो कसले देला, यो शरीर कसरी खरानी पार्ने भनेर विलाप गरिरहेकी थिइन्। दैव संयोग शिव पार्वती मर्त्यलोक डुल्न भनेर कैलाशबाट हिँडेका त्यही बाटो गरेर जान लाग्दा हिराको विलाप र विपत्ति देखे पनि नदेखे झैँ गरी अगाडि जान लाग्दा हिराले भनिन्, हे महाशय, आज राति कुनै दुर्जनले मेरो स्वामीलाई मारिदिएछ। स्वामी बिना बाँच्नु व्यर्थ ठानेर म सती जान आँटेकी हुँ, तर यहाँ आगो दिने जलाउने कोही मानिस नपाएर विपत्तिमा परेकी थिए। संयोगले यहाँहरू आउनुभयो। अब म सती जान्छु, आगो लगाइदिने कष्ट गर्नुहोस्। तिनको त्यति कुरा सुनेर पनि नसुने झैँ गरेर शिवजी हिँड्नुभयो। अलि पर गएपछि पार्वतीले बिन्ती गरिन्, हे स्वामी, विपत्तिमा परेकी त्यो स्त्रीले आगो दिने प्रार्थना गर्दा गर्दै पनि हजुर पाल्नुभयो, किन प्रभु यसो गर्नु भएन? मैले त्यसको कारण बुझ्न सकिनँ। हजुर त तिनै लोकको पालनकर्ता होई बक्सिन्छ। शिवजीले उत्तर दिनुभयो, हे प्रिय, त्यो मृत व्यक्ति राजा चन्द्रवदनको छोरो लाल हो। सती जान खोज्ने चाहिँ तिनै राजाका मन्त्री वीरबाहुकी छोरी हिरा हुन्। ती दुवै सानैदेखि साथै खेल्ने खाने गरेका हुनाले गहिरो स्नेह बसेको हो। उमेर पुगेपछि मन्त्रीको छोरीको बिहे हुने पक्का भयो र अब हाम्रो बिछोड हुनेछ भन्ने जानेर सल्लाह मिलाई आधा रातमा एकै नासे लुगा र घोडा लिई घर छाडेर हिँडे। संयोगले निकै दिनपछि यहाँ आइपुगेछन्। आज राति कुनै डाकाले लाललाई काटिदिएछ। हिराले प्रीति नछुटोस् र पछिसम्म पनि मिलेरै बस्न पाइयोस् भनी सती जान खोजेकी हुन्। फेरि यी दुवैको प्रीति मात्र बसेको हो। खास व्यवहारमा दाजु बहिनी भई हुनाले सती भनेर मैले आगो नदिएको हुँ। यी सबै मैले बुझेको छु प्रिय। शिवको यस्तो आज्ञा सुनि पार्वतीले विनम्र प्रार्थना गरिन्, हे स्वामी, यी दुवैको अगाध स्नेह बसेको कुरा सुन्दा मलाई असाध्य माया लागेर आयो। अब यो मरेको व्यक्तिलाई जीवित पारी बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि शिवजीले जल छर्केर लाललाई जीवित पारिदिएर आफू अन्तर्ध्यान हुनुभयो। अनि त अचम्म नै भयो। त्यसपछि निकै बेर गाढा निद्रा परेर उठे जस्तै गरी लाल उठेर बसे।
अनि दुवैजना प्रसन्न भई अब यहाँ बस्नु व्यर्थ छ भन्ने पक्का गरी त्यहाँबाट प्रस्थान गरे। निकै दिनपछि डुल्दै फिर्दै एउटा रमणीय नगरमा पुगी डेरा खोजेर बसे। त्यस नगरमा एक दिने राजा अर्थात् दिनभरि राज्य गरेर भोलिपल्ट उठ्दा मरिरहेका हुँदा रहेछन्। यो कुरा 3-4 दिनमा थाहा पाए। यहाँको त्यो घटना नियम जस्तै भइसकेको हुनाले त्यस दिन पनि राजाको अन्तिम संस्कार गरेर आएका कर्मचारीहरू आज कसलाई राजा बनाउने भन्दै खोजिरहेको बेला लालहिरा देखिए अनि सुन्दर र राजा हुन लायक देखेर सोधे, यहाँहरू को हुनुहुन्छ? कताबाट आएर अब कहाँ जाने विचार छ? लालले उत्तर दिए, हामी क्षत्रिय हौ, पूर्वतिरबाट आएका र पश्चिमतर्फ डुल्न जाने विचार छ। यहाँहरूले के काम परेर सोध्नु भएको? ती कर्मचारीले भने, यस देशका राजाको स्वर्गवास भयो, गद्दी रित्तिएको हुनाले योग्य व्यक्ति खोजेका हौ, हजुर राजा बन्नुहुन्छ कि भन्ने विचारले सोधेको। ती कर्मचारीले भनेको सुनि लालले भने, हे भारदार हो, तिमीहरूको भनाइ उत्तम हो। हाम्रो वंश पनि राजा हुन सुहाउने हो। अब कुनै कुराको चिन्ता विचार नगरेर हामीलाई राजा बनाउन जे जसो गर्ने हो गर, हामी तयार छौँ। यति सुनेपछि भारदार, सन्त महात्मा र मन्त्रीवर्ग मिलेर सिन्दुर यात्रा गर्दै महलमा लगी लालहिराको राज्याभिषेक गरिदिए। नगरमा ठूलो उत्सव गर्दै सबैजना आआफ्नो घर गए। दिनभरिको राज सकियो र रात परेपछि सबै भारदारहरू राजासित बिदा मागी घर घर गए। तिनको घरमा खानपिन गरिसकेपछि आफ्ना जहानसित कुरा गर्दा भने, आजका राजालाई तिमीहरूले देख्यौ? अत्यन्त राम्रा छन्, तर दुःखको कुरा त यो छ कि बिहान हुँदा ती मर्दछन्। मलाई त नरमाइलो लागेर आयो, के गर्नु, यस्तै चलन छ यहाँ। यता लाल हिरासित भन्दछ, हे हिरा, राजा भएर यो सिंहासनमा बस्ने मानिस एक रातभन्दा बढी कुनै हालतमा पनि जीवित रहन सक्दैन। यो कुरा मैले झन्डै निश्चय गरिसकेको छु। यहाँका भारदारहरूले हामीलाई राजा बनाई सिंहासनमा बसाल्नु पनि असल विचारले होइन, बरु यो त हामीलाई आजै राति मार्ने युक्ति गरे जस्तो लागिरहेछ। तर राजा मार्न को पल्केको रहेछ? आज रातभरि हातमा तरबार लिएर पालो पहरा बस्नु पर्दछ। यति सल्लाह गरेर आधा रातमा नागहरूका राजा बासुकी स्वयं आएको देखि सिंहासनबाट उठेर नजिक आई लालले आफ्ना पितालाई दण्डवत प्रणाम गरेर बिन्ती चढाए, हे पिताजी, अकस्मात हजुरको दर्शन गर्न पाउँदा आफूलाई सबै तरहले भाग्यमानी ठानिरहेको छु। अब मलाई यो मृत्युलोकमा रहँदा चाहिने कल्याणकारक अर्ती उपदेश बक्सियोस्। आफ्नो मन परेको कान्छो पुत्रले यस्तो भनेको सुनि नागराज बासुकीले भने, बाबु, यो राज्य अघि जैमिनी नामका नागको थियो। अब तिमी आयौ, असल भयो। फेरि तिमी यहाँ आएर राजा नभएसम्म मैले यहाँ दिनको एउटा राजा मारिदिने गरेको थिएँ। अब त्यो सकियो। तिमी आनन्दले राज्य गर, म जान्छु भनी नागराज बासुकी आफ्नो लोकमा गए। भोलिपल्ट सूर्योदय भएपछि सधैँ आए जस्तै राज्यका भाइ भारदार, प्रजा सज्जन र सन्त महन्त सबै मिलेर राजाको अन्तिम संस्कार गर्न भनी महलमा हाजिर भए। तर राजा लाल सुतेको कोठामा गएर हेर्दा त उनी जीवित नै रहेको अर्थात् जस्ताको तस्तै देखेर सबैजना मनमा लज्जित भए पनि मुखले प्रसन्नता प्रकट गरे। हामी आएको कारण थाहा पाए भने राजा रिसाउनेछन् भनी सबै आ-आफ्ना घर फर्के। भोलिपल्टदेखि रोल दर्जा अनुसार सबैजना सलामीमा उपस्थित हुन लागे। राजा लाल पनि सुखपूर्वक राज्यको सञ्चालन गर्न लागे। अब भोगविलासमा मग्न भएका राजालाई एक दिन हिरा मैया अमृत झैँ मिठो बाणी गरी बिन्ती चढाउन लागिन्, हे महाराज, हजुरलाई राज्य त सहजै प्राप्त भयो, तर आजसम्म कुनै पनि सुन्दरीले हजुरकी रानी भएर सुखभोग गर्ने सौभाग्य पाएका छैनन्। अब शुभ लग्नमा हामी विवाह गरी सुखमय दाम्पत्य जीवन बिताउने मेरो विचार छ। हजुरको के विचार छ? हिराको यस्तो विनम्र कुरा सुनेर राजाले मुसुक्क हाँसेर तिम्रो सल्लाह मलाई मन्जुर छ भने। खुसी साथ राजा रानी भएर बस्ने निधो गरे। देशमा भएका ठुल्ठुला ऋषिमुनिहरू, ठुल्ठुला ज्योतिषीहरू डाकी अब हाम्रो विवाह हुने भयो, तर कुन तिथि वा लग्नमा जीवन पर्यन्त कहिले प्रेममा बाधा नपर्ने लग्न ठहर्दछ त्यो निश्चय गरिदिने प्रार्थना छ भन्दा ती जान्ने पण्डितहरू मिलेर सल्लाह गरी वैशाख शुक्ल पञ्चमीको दिन तुला लग्नमा विवाह अति उत्तम छ भनी बिन्ती चढाए।
त्यसपछि भारदारहरूलाई विवाहमा चाहिने समस्त सरजाम तयार पार्ने आज्ञा दिए अनि नयाँ दुलही जस्तै पारेर सारा सहर सजाए। जन्ती जाने मानिसहरू पनि डाकिए, बाजागाजाहरू पनि तयार गराए अनि कायदा साथ जन्ती लगी अग्नि, ब्राह्मण र देवता साक्षी राखी वेदको विधानले लाल र हिराको विवाह सम्पन्न भयो। डाकेका अतिथिहरू पनि नवदम्पतिलाई शक्ति अनुसार सौगात र द्रव्य दिई दीर्घ जीवनको आशीर्वाद दिँदै आ आफ्ना घर गए। अनि बल्ल लालहिरा पति पत्नीको बन्धनमा बाँधिए र सुखभोग गर्दै राज्य चलाएर बसे। अब मात्र लाल र हिरा राजा रानी भएर बडो आनन्द साथ राज्य चलाउँदै बसे। धन्यवाद। बाँकी कथा अर्को भागमा लिएर आउनेछौँ।